यो देश भनेको त हाम्रो हो नि त, नेताको होइन नि त। जसरी राजाको होइन भनेर तपाईँ हामीलाई भ्रमित पार्यो, हामी पनि त भन्छौँ यो देश भनेको नेताको, चारजना नेताको होइन नि। सीके राउतले जसरी आवाज उठाएका छन् युवाको कतिवटा मुद्दा, उसको पनि त सरकार थियो, सरकार थिएन प्रदेशमा, कतिवटा फ्याक्ट्री खोल्यो, कतिवटा मुद्दा किसानको हल गर्यो, कतिवटा किसानको खेतमा सिँचाइ लग्यो, मरुभूमि हुँदाखेरि कहाँबाट गयो, सैनिकले पानी बाँटेको छ, सीके राउतले गएको छ पानी बाँड्न। कुन नेता तपाईँको मधेसवादी भनेर तपाईँको विखण्डनको मुद्दा लिएर बोकेर आफ्नो आन्दोलनमा आएको होइनन् भन्नुहोस् न मलाई। सीके राउत त पछि आएको पात्र हो नि, स्कुलिङ त अन्तैबाट भएको हो नि त यो कुरालाई। मधेस कहाँ पर्छ पहिला भन्नुहोस् न मलाई। मधेस भन्नुभयो, म यो मधेस भन्ने शब्दलाई खारिज गर्छु। मधेश होइन कि, मधेस भनेको राजनीतिक शब्द हो। हामी मिथिला भनौँ न, मिथिला सभ्यता हो होइन, र मिथिला सभ्यताबाट तपाईँको मिथिला आएको हो होइन। तपाईँ हाम्रो परिवेश भनेको त मिथिलामा पर्छ नि त, संस्कृतिमा पर्छ। मधेस त राजनीतिक एउटा पोलिटिकल शब्द दिएको हो, जुनमा खेलेर अहिले राजनीति गर्न सकियोस् भनेर यो वैदेशिक शब्द हो है। यो कुरालाई सच्याउनु होला। र म सम्पूर्ण मधेसका युवाहरूलाई पनि आग्रह गर्छु, मधेस नभनौँ मिथिला भनौँ। मिथिला भनेको सभ्यता हो, मधेस भनेको सभ्यता होइन हाम्रो। म नेपाल टुक्र्याउँछु, म समाज बाँड्छु, मधेस पहाडका जुन एउटा तिक्तता थियो म त्यसलाई फेरि उत्पन्न गरेर म फेरि राज गर्छु भन्ने कुरो अब तपाईँहरूले नसोचे हुन्छ। यो सपना कहिले पनि अब पुरा हुँदैन। यो कुरालाई हामीले निस्तेज पार्छौँ र हामी सामुदायिक रूपमा अब एक भएर हामी अगाडि बढ्नुपर्छ। हामी एउटा भूगोललाई लिएर किन हामी मेरो हो भन्छौँ कि नेपाल हाम्रो होइन, 8वटा जिल्ला हाम्रो हो, 22वटा जिल्ला हाम्रो हो। र म उहाँहरूलाई सल्लाह पनि दिन्छु, सुझाव पनि दिन्छु र अन्तमा भएन भने हामी चेतावनी पनि दिन चाहन्छौँ सम्पूर्ण युवावर्गको तर्फबाट।
दर्शकबिन नमस्कार, बिन्दु संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ निरज शाहज्यू। उहाँ मधेसको एक जुझारु युवा हुनुहुन्छ जो देशको भाषा, धर्म, संस्कृति, आर्थिक समृद्धि, विकास लगायत विषयमा चासो राख्नुहुन्छ। उहाँसँग आज हामी पछिल्लो समयको राजनीतिक घटनाक्रम, जेनजी विद्रोह र मधेसको राजनीतिका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। निरजजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद बिन्दु पोस्टमा हजुरहरूले आज यो समय दिनुभयो र मधेसलाई प्राथमिकताका साथ यो अहिलेका मुद्दाहरूलाई उठाउने जुन मलाई आमन्त्रण गर्नुभयो त्यसको लागि म हजुरहरूलाई हृदयदेखि धन्यवाद भन्छु।
निरजजी, तपाईँ पनि जेनजी समूहको हुनुहुन्छ, जेनजी आन्दोलनको अग्रस्थानमा पनि हुनुहुन्थ्यो। जेनजी आन्दोलन र त्यसपछि परिवर्तित राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो जेनजी आन्दोलन हजुरले जुन शब्द दिनुभयो, यो जेनजी आन्दोलन यो दुई दिनमा आएको आन्दोलन होइन, यो नेपाली जनताको आक्रोश हो। यो थोपा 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 जम्मा गरेर घाडो भरिँदै थियो, पापको घारो भरिन्छ नि, त्यसरी नै यो आन्दोलन र साहस, यो राज्यप्रति विद्रोह गर्ने आँट, जसरी माओवादीले 10 वर्ष जनयुद्धकाल गर्यो नि, त्यो दुई दिनमा सम्भव भएको होइन नि त, होइन। उनीहरूले आफूलाई ऐतिहासिक आन्दोलन भन्छन्। जसरी तपाईँको काङ्ग्रेसहरूले विद्रोह गरेका थिए, जसरी तपाईँको एमालेहरूले, कम्युनिस्टहरूले विद्रोह गरेका थिए, कम्युनिस्ट विद्रोह भनिन्छन् होइन। हरेक आन्दोलनमा तपाईँको विद्रोह भएको छ, नेपाल परिवर्तन त्यहाँबाट सुरु भएको छ। जेनजीहरूको पनि यो भनेको तपाईँ हामीले उहाँहरूलाई स्पेस बनाइदिएको हो, स्पेस बनाइदिएको, उहाँहरूलाई साहस दिएको हो। तपाईँ हामीले आवाज दियौँ, जेनजीले साहस गरे, हाम्रो आवाजलाई ठाउँमा पुर्याउने जेनजीहरूले साहस गरेर यो आन्दोलन आवश्यकता थियो, एकदमै देशले मागेको, समयको खाँचो पनि थियो। किन भन्दाखेरि भ्रष्टाचार, व्यथिति, कुशासन र वैदेशिक हस्तक्षेप र तपाईँ हाम्रो धर्म संस्कृति मास्नेदेखि लिएर हरेक कुरामा कसरी देशलाई तहस नहस गर्न सकिन्छ भन्ने कुरामा जुन राजनीतिक पृष्ठभूमि भएका केही व्यक्तिहरू आफ्ना निजी स्वार्थका लागि लिप्त थिए, त्यसलाई बन्देज लाउन, यसलाई निस्तेज पार्न जेनजी आन्दोलन एकदमै आवश्यकता थिए।
तपाईँलाई के लाग्छ, जस्तै भदौ 23 गते जुन कुराले धेरै भनौँ न धेरै कलेजका स्कुल पढ्ने विद्यार्थीहरू पनि आन्दोलनमा सहभागी थिए, के एउटा कुरा थियो, के कुराले चाहिँ त्यो समूह अथवा त्यो उमेर समूहका आन्दोलनकारीलाई पनि हामीले आन्दोलन गर्नुपर्छ, देशमा परिवर्तन हुनुपर्छ र परिवर्तन खोज्नुपर्छ हामीले भन्ने मनस्थितिमा उनीहरू कसरी पुगे जस्तो लाग्छ?
म तपाईँलाई केही कुरा प्रश्न पारौँ। यो भनेको राज्य सत्तामा जुन आसीन छ नि, यो उनीहरूको निकम्मापन हो, निकम्मापन भनौँ। किनभने हरेक बेला जुन बेला राज्यमा एक किसिमको रक्तपात भएका छन् त्यो बेला विचार गरौँ न तपाईँ, कम्युनिस्ट कतै न कतै आसीन छन् कि। मधेस आन्दोलन हुँदा पनि जुन मलेट घटना भयो सप्तरीमा, त्यो बेला एकै दिनमा मलाई लाग्छ 8 जनाभन्दा बढी नरसंहार भएको थिए, त्यो बेला मधेस रोको बेलामा पनि हामीले ठिक गऱ्यौँ भनेर एक थरी भन्ने व्यक्तिहरू त्यही आन्दोलनबाट प्रेरित र उत्साहित भएका हत्याराहरू फेरि तपाईँको चैत 15 गते दुर्गा प्रसाईको आन्दोलनमा त्यही किसिमको संयन्त्र प्रयोग गरेर जनताको आवाज दबाउने काम गरेको थियो। त्यहाँ पनि उनीहरू सक्सेस भए होइन। त्यसैलाई अब तेस्रो चरणमा जेनजीमाथि उनीहरूले प्रयोग गर्न खोजे कि, तर त्यहाँ विफल भए। किन भन्दाखेरि काठमाडौँमा दुनियाँको आँखा थिए, साराको आँखा थिए र त्यो एउटा आक्रोश पनि थियो तपाईँ हाम्रो। त्यो किसिमले गर्दाखेरि के म भन्न चाहन्छु भन्दाखेरि शासक जो कोही होस्, चाहे जुन जनतामाथि थिचोमिचोस्, यदि हामीले आवाज त्यहीँ शासकको दबायो भने तपाईँ हाम्रो आवाज कहिले दबिँदैन। तर सप्तरीको मलेठमा जुन मधेसमा नरसंहार भयो त्यति बेला सायद मलाई लाग्छ एक थरी नेपाल हाँसेको पनि थियो र एक थरी मधेस रोइरहेको थियो र त्यसकै परिणाम तपाईँको जेनजी आज त्यतिखेरै हामीले त्यो शासकहरूलाई खबरदार गरेको भए जेनजीमा 75 जना माथि प्लसको हत्या हुँदैन थियो राज्यबाट।
भनेपछि यो भदौ 23 गते र 24 गतेको आन्दोलनलाई यो जेनजी आन्दोलन चाहिँ राजनीतिक दल र हिजो 62-63 पछि जति पनि संवैधानिक पदमा जति पनि राजनीतिक दलहरू बसे उहाँहरूलाई दोष दिँदै हुन्छ तपाईँ?
मैले दोष भन्दा पनि हेर्नुहोस् है, राजाले 19 दिनमा 19जना मर्दाखेरि राजाले स्वत आफ्नो पैतृक सम्पत्ति जसको सम्पूर्ण हक राजाको हुन्छ, किनभने राजाका बाउबाजे जिजुबाजेले आज यो देश नबचाइदिएको भए तपाईँ हामी कहाँ हुन्थ्यौँ, त्यो कुरा मनन गर्नुभएको छ। आज तपाईँ हामी जुन यो नेपालको राष्ट्रपति भन्छौँ, प्रधानमन्त्री भन्छौँ, मन्त्री भन्छौँ, त्यो तपाईँ हामी कुन देशका हुन्थ्यौँ, कसको रैती हुन्थ्यौँ होइन? इतिहासलाई तपाईँले कुचेल्ने चेष्टा गर्दाखेरि त तपाईँको इतिहास पनि कुल्चिन्छ नि त। त्यो कुरा विचार गर्नुभएको छ? राजनीतिक दलले विचार गरेको छ? इतिहासलाई नामेट पार्ने जुन किसिमको षड्यन्त्र तपाईँ हाम्रो देशमाथि भयो, धर्म संस्कृतिमाथि भयो, यो त्यसकै परिणाम हो के? तपाईँले मेरो अस्तित्व मेटाउँदाखेरि तपाईँको पनि अस्तित्व मेटिन्छ नि त, मेटाउँछौँ नि त, एक दिन न एक दिन त अवश्य मेटिन्छ। त्यही भएर यो परिणाम भनेको जसरी 62-63 आन्दोलन भयो, एक किसिमको तपाईँ हामीमाथि छल भयो, छल भन्छु म। जसरी बङ्गलादेशमा तपाईँहरूले थाहा पाउनुभयो होला, बङ्गलादेशमा जनादेश हुँदैछ, जन्मसङ्ग्रह हुँदैछ, यस अर नोमा मात्रै टिक लाउन पाउने, अनि त्यही अनुसारको व्यवस्था चाहिँ सिर्जना हुने। कि हाम्रो नेपालमा त्यो कुरा गरियो? किन गरिएन? रातारात किन तपाईँ हाम्रो धर्म संस्कृति मास्ने एजेन्डाहरू छिराइयो, धर्म परिवर्तन गर्ने कुराहरू, बुदाहरू होइन, गौ हत्यादेखि लिएर तपाईँको भ्वात्तै तपाईँ धार्मिक पर्सेन्टेज हेर्नुहोस् न, 62-63 पछाडि कसरी बढेको छ कि तपाईँ हाम्रो समाजमा, तपाईँ हामी समाजमा कसरी द्वन्द्व रूपमा तपाईँ हामी एक अर्कामा अहिले जुझिरहेछौँ, लडिरहेछौँ आफ्नो अधिकारको लागि होइन। र यसको दोष भनेको सम्पूर्ण राजनीतिक कर्मीले लिनुपर्छ। उनीहरूले आजको देशको अवस्था आउनुमा उनीहरू मुख्य जिम्मेवार हो नि त, गार्जियन त तपाईँ बन्नुभएको थियो होइन। त्यही भएर सम्पूर्ण जिम्मेवार राजनीतिकर्मी, आफूलाई राजनीति गर्ने व्यक्तिहरू, नेता भन्ने व्यक्तिहरूले लिनुपर्छ यसको जिम्मेवार।
तपाईँले जति पनि जो पनि हाम्रा शासक थिए त्यो शासकको चाहिँ शासकीय स्वरूपमा अथवा शासकीय प्रणालीमा चाहिँ आएको त्यो तिक्तताले गर्दा चाहिँ भएको विदेशी हस्तक्षेपमा चाहिँ इङ्गित गर्न खोज्नु भएको हो तपाईँको कुरा?
त्यही हो तपाईँको। किन भन्दाखेरि यहाँ हरेक जुन बेला 62-63 आन्दोलन पछाडि, जनआन्दोलन पछाडि एउटा छल र कपटको परिणाम राजतन्त्र र हिन्दू राष्ट्र हटाइयो हाम्रो, त्यसको मार्फत के हो भन्दाखेरि हरेक देशका विभिन्न विदेशी नियोगहरूका आफ्नो स्वार्थ छ नेपालमा र उनीहरूले आफ्ना एजेन्टहरू, गोटीहरू स्थापित गर्दै गए। राजनीतिक कर्मीहरूलाई उहाँहरूले आफ्नो तर्फबाट बोलिदिने आवाज संसदसम्म पुर्याउने एजेन्डा बनाउँदै गए र त्यसकै परिणाम भनेको अहिलेको परिस्थिति हो। स्वीकार्नुपर्छ यो कुरालाई।
निरजजी, तपाईँ आफै पनि मधेसकै हुनुहुन्छ। भर्खरै सीके रावतले मधेसको स्वायत्तता र नेपालको अखण्डताका बारेमा प्रश्न उठाएका छन्, उहाँको त्यस अभिव्यक्तिलाई कसरी लिनुभएको छ?
के सीके राउतले सम्पूर्ण मधेसको प्रतिनिधित्व गर्छ? गर्छ? गर्दैन नि। मधेसको म पनि हो नि त, तपाईँ होइन मधेसको, तपाईँ होइन, काठमाडौँवासी होइन मधेसको। मधेस कहाँ पर्छ पहिला भन्नुहोस् न मलाई। मधेस भन्नुभयो, म यो मधेस भन्ने शब्दलाई खारिज गर्छु। मधेस होइन कि, मधेस भनेको राजनीतिक शब्द हो। हामी मिथिला भनौँ न, मिथिला सभ्यता हो होइन। र मिथिला सभ्यताबाट तपाईँको मिथिला आएको हो होइन। तपाईँ हाम्रो परिवेश भनेको त मिथिलामा पर्छ नि त, संस्कृतिमा पर्छ। मधेस त राजनीतिक एउटा पोलिटिकल शब्द दिएको हो जुनमा खेलेर अहिले राजनीति गर्न सकियोस् भनेर यो वैदेशिक शब्द हो है, यो कुरालाई सच्याउनु होला। र म सम्पूर्ण मधेसका युवाहरूलाई पनि आग्रह गर्छु, मधेस नभनौँ मिथिला भनौँ। मिथिला भनेको सभ्यता हो, मधेस भनेको सभ्यता होइन हाम्रो। हामी एउटा भूगोललाई लिएर किन हामी मेरो हो भन्छौँ? कि नेपाल हाम्रो होइन? 8वटा जिल्ला हाम्रो हो, 22वटा जिल्ला हाम्रो हो। हामीले मधेस आन्दोलनको नाममा सयौँजना वीर शहीद भए, के औचित्य थियो 8 जिल्ला लिनलाई? नभएको भए के हामीले नेपालबाट बाहिर निकाल्थ्यो र अनागरिक थियौँ? नागरिकताको मुद्दा कहाँबाट आयो? मधेसमा अझै पनि जुन किसिमको जसरी 63-64मा नागरिकता वितरण गरियो, अझै पनि जसका नाममा नागरिकता वितरण गरेको छ त्यो मान्छे अझै अनागरिक छ। अझै पनि दलित समुदायले नागरिकता पाएका छैनन्। उनीहरू नागरिकता बनाउन जाँदाखेरि 500 रुपियाँ घुस मागिन्छ, 1000 रुपियाँ घुस मागिन्छ, फर्म भर्नलाई पैसा हुँदैन, उनीहरू फर्म भर्न पाउँदैनन्। तपाईँलाई अहिले म जल्दो बल्दो भन्छु, निर्वाचन भन्छन्, तपाईँलाई निर्वाचनको फर्म भर्न जानुहोस्, 100देखि 200 लिन्छन्। त्यो फर्म भर्ने के वडामा फर्म भर्न सकिँदैन? किन सरकारले यो चाहिँ व्यवस्था नगरेको? निर्वाचन कसरी सम्भव छ? अहिलेको परिवेशमा निर्वाचन सम्भव देख्नुहुन्छ तपाईँ? जेनजीले म निर्वाचनमा भाग लिन्न भन्छ, मेरो एजेन्डा निर्वाचन गराउनु होइन भन्छ। एमाले आफ्नो रोड म्याप दिइसक्यो उसले, होइन, सर्वदलीय सरकार गठन गरेर मात्र गर्नुपर्ने। अनि निर्वाचनमा जाने को त तपाईँ सन्तुष्ट हुनुहुन्छ? निर्वाचन भनेको देशको समस्याको समाधान होइन। यो संविधानको जुन जुन धाराहरूले यहाँका भ्रष्टाचारीहरूलाई संरक्षण गरेका छन्, यहाँ देशमा हस्तक्षेप बढाउने बुदाहरू इन्ट्री गरेका छन्, त्यो बुदालाई पहिला खारिज गरौँ न। संविधान चुनाव त भइरहेको हुन्छ त, हरेक वर्षमा 5 वर्ष चुनाव हुन्थ्यो त। कि 75 जनाको ज्यान भनेको त्यो 5 वर्षको चुनाव 2 वर्ष अगाडि गराउनलाई भएको हो होइन नि, व्यवस्था परिवर्तन गर्नलाई भएको हो। अनि किन त्यो गराउन नसकेको? त्यही भएर म भन्छु, सीके राउतले, तपाईँले भन्नुभयो मधेसको मुद्दा, सीके राउतले मधेसको मुद्दा भनेको जसरी पुरुषोत्तम यादवले तपाईँको ड्रग्सको कुरा उठाछ मधेसमा, तपाईँ कहिले सीमापारी गएर हेर्नुहोस् कि प्रहरीलाई थाहा हुँदैन? ड्रग्स लिएर आउँदाखेरि प्रहरीले चेकिङ गर्ने, त्यो मान्छे लागु औषधमा समाउने, अनि त्यो व्यक्ति ड्रग्स खाएर नेपाल छिर्दाखेरि पुलिसलाई थाहा हुँदैन यो मान्छे सेवक ड्रग्स कन्ज्युमर हो भनेर, खाएको हो भनेर। तपाईँको जति पनि प्रहरी प्रशासनहरू छन् सीमा नाकामा विशेष गरेर, उनीहरू लाखौँ बुझाएर, तपाईँहरू पनि प्रहरीको मुखबाटै सुन्नुभयो होला, मैले त्यहाँ सरो गराउनलाई 2 लाख 5 लाख 10 लाख दिनुपर्छ होइन। मधेसलाई कमाउने ठाउँ नबनाउन, त्यो तपाईँ हाम्रो नेपालको पनि भूभाग हो नि त। त्यहाँका युवाको जेनेरेसनको भविष्य सखा पार्दैछन्। सीके राउतले त तपाईँको मरुभूमिको कुरा उठाउनु पर्थ्यो, त्यहाँका जनताको अशिक्षाको कुरा उठाउनु पर्थ्यो, बेरोजगारीका कुरा उठाउनु पर्थ्यो, अनि विखण्डनकारीको अहिले तपाईँ विखण्डनकारीको कुरा उठाएर हुन्छ होइन? नेपाललाई छुट्याएर कहाँ लाने? अमेरिकासँग गाभ्ने, भारतसँग गाभ्ने, बेग्लै देश बनाउने? कि त्यसको सीमा हाम्रो नेपालसँग जोडिँदैन बनाइसके पछाडि? अनि नेपालसँग हामी छुट्टिएर बस्न सक्छौँ? सीके राउतले जसरी आवाज उठाएका छन् युवाको कतिवटा मुद्दा, उसको पनि त सरकार थियो, सरकार थिएन प्रदेशमा? कतिवटा फ्याक्ट्री खोल्यो, कतिवटा मुद्दा किसानको हल गर्यो, कतिवटा किसानको खेतमा सिँचाइ लग्यो। मरुभूमि हुँदाखेरि कहाँबाट गयो? सैनिकले पानी बाँटेको छ, सीके राउतले गएको छ पानी बाँट्न। यो देश भनेको त हाम्रो हो नि त, नेताको होइन नि त। जसरी राजाको होइन भनेर तपाईँ हामीलाई भ्रमित पार्यो, हामी पनि त भन्छौँ यो देश भनेको नेताको, 4जना नेताको होइन नि, हाम्रो हो नि त, जनताको हो नि त। जनताले त्यो कुरा माग गरेको छ, छैन भनेपछि को हो? विखण्डनको कुरा नगरौँ। यो देश भनेको विखण्डनले समाधान हुने कुरा होइन।
निरजजी, नेपाली राजनीतिमा मधेसको मुद्दा भनेर खुब प्रचार गरिन्छ या भनौँ यो शब्द धेरै लिइन्छ। तपाईँको दृष्टिकोणमा मधेसको प्रमुख मुद्दाहरू के के हो?
तपाईँले पुरुषोत्तम यादवको आँखामा आँसु हेर्नुभयो, मधेसको मुद्दा नै त्यही हो कि? मधेसको मुद्दा नै त्यही हो। मधेसको मुद्दा भनेको तपाईँले ड्रग्स हो, अशिक्षा हो, त्यहाँ भएका गलत राजनीतिक संस्कार हो र अहिलेका किसानका समस्या जुन मरुभूमि कसरी भएको हो, मरुभूमि हेर्नुहोस् है, यसको ठुलो खेल छ। यो मधेसलाई मरुभूमि बनाउने र त्यहाँका जनताहरूलाई विस्थापित गर्ने यो राज्य सत्ताबाट पनि सञ्चालित भएका योजनाहरू हो। तपाईँको चुरे क्षेत्रमा ठुल्ठुला डोजर लाउँदैछन्। तपाईँ सुन्दुलीको बाटो जानुहोस्, कतिवटा पहाड हाम्रो सखा पारिया छ, त्यहाँ डोजर लाएका छन्। मधेसमा पानी सङ्कुचित हुने भनेको चुरे पहाडले गर्ने हो। चुरे भनेको लाइफलाइन हो मधेसको, तपाईँलाई पनि थाहा होला। अब चुरे नै भएन भने त मधेसमा गएर डोजर लाउनुपर्छ तपाईँले, सकिगयो त मधेस, खत्तम भइगयो त, अब त्यो मरुभूमि भइगयो त, परिणत भइगयो। त्यहाँ के गर्ने? त्यहाँका जनता अब बस्न सक्दैनन्, खेती गर्न सक्दैनन्।
अहिले जुन किसिमले वैदेशिक रोजगारका समस्या भन्नुहुन्छ, मधेसको मुख्य समस्या त्यो पनि हो। कतिका परिवार बिग्रिएका छन्, कति विदेशमा आफ्नो पसिना बगाएर आउँदाखेरि उसको बुढी हुँदैनन्, छोराछोरी हुँदैनन्, त्यसको जिम्मा कसले लिने? यहाँका राज्यले, यहाँ राजनीति गर्ने लिनु परेनन्। अर्को कुरा, खुला सिमाना भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो आपराधिक घटनाहरू, त्यहाँ आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू सहजै नेपाल प्रवेश गर्छन् र उनीहरू नेपाली नागरिकता सहजै रूपमा लिन्छन् र त्यसको नाम भनेको हामीले मधेसी जनताको नाममा नासो राखेर नागरिकता लिने अनि बदनाम भनेको हामी हुने। अब यो भनेको हेर्नुहोस्, अहिले जसरी इन्डियाबाट त्यहाँ अवैधानिक रूपमा बसोबास गर्ने नागरिकहरूलाई जसरी त्यहाँ कडाइका साथ देश निकाला गरिँदैछन्, उनीहरू कहाँ हुने? तपाईँ हाम्रो देशमा त छिर्ने हो, खुला सिमाना भएको कारणले गर्दाखेरि छिर्छन्। अब यो कुराले तपाईँ हाम्रो देशका धर्म संस्कृतिमाथि ठाडो प्रहार हुन्छ र तपाईँ हाम्रो देशको माटोसँग खेलबाड हुँदैछ। राज्यलाई मतलब छ छैन नि। सुशीला कार्की हाम्रो मान्य प्रधानमन्त्री सुतिराख्नु भएको छ, उहाँ एउटा आमा हो, नेपाल देश पनि आमा हो, उहाँलाई मतलब हुनुपर्ने नि त यो कुरामा। हाम्रो गृहमन्त्री जेनजीका आन्दोलनबाट उत्पत्ति भएका उहाँ होइन, वरदान पाएका व्यक्ति, हामीले महान मानिदिन्छौँ, सर्वशक्तिमान हुनुहुन्छ, त खै त देशका सीमाका बारेमा उहाँले सोच्नु पर्दैन? हाम्रो देशमा कतिजना आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू बसोबास गर्दैछन् त यसको खोज तलास किन नगर्ने? र तपाईँ हाम्रो धार्मिक अतिक्रमण, पहाडमा पहाड खाली हुँदैछन्, मधेसमा मधेस खाली हुँदैछन्, उनीहरूका चेलीबेटीहरू गैर धार्मिकसँग विवाह गर्दैछन्, जसले गर्दाखेरि तपाईँ हाम्रो धार्मिक परम्पराहरू, तपाईँ हाम्रो धार्मिक संस्कृतिहरू नाश हुँदैछन्। म फेरि पनि भन्छु तपाईँलाई, तपाईँ गनेर लेख्नुहोस्, मधेसका समस्या भनेको ड्रग्स केस हो, अशिक्षा हो, गलत प्रवृत्तिका राजनीति हो, मरुभूमिकरणी हो र सांस्कृतिक अतिक्रमण हो। यो पाँचवटा मुद्दा भनेको मधेसको मात्र नभएर तपाईँ हाम्रो सम्पूर्ण नेपाली समाजको मुद्दा हो। यो मुद्दालाई समाधान गर्नुहोस् न, नेपाल देश त स्वर्ग हो नि, किन चाहियो हामीलाई? युरोप चाहिएन, हामीलाई त नेपाल चाहियो, सधैँ भनिरहेको छौँ।
निरजजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा म तपाईँलाई सीके रावत, अहिले सीके रावत जुन विवादित अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, उहाँ लगायत मधेसका नेताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
तपाईँ सीके राउतको मात्र नाम नलिनुहोस् न के, तपाईँले रिपिटेडली सीके राउतको नाम लिँदै हुनुहुन्छ। नेपालका हरेक मधेसका नेता, सरी मधेसका हरेक नेता तपाईँको विखण्डनकारीको आवाज लिएर जन्मेका होइनन्। कुन नेता तपाईँको मधेसवादी भनेर तपाईँको विखण्डनको मुद्दा लिएर बोकेर आफ्नो आन्दोलनमा आएको होइनन् भन्नुहोस् न मलाई। सीके राउत त पछि आएको पात्र हो नि, स्कुलिङ त अन्तैबाट भएको हो नि त यो कुरालाई, होइन? त्यही भएर म उहाँहरूलाई सल्लाह पनि दिन्छु, सुझाव पनि दिन्छु र अन्तमा भएन भने हामी चेतावनी पनि दिन चाहन्छौँ सम्पूर्ण युवावर्गको तर्फबाट उहाँहरूलाई। अब फेरि मैले चेतावनी भन्दाखेरि सरल भाषामा अलि नरम भएर बोलेँ त्यो होइन, किन भन्दाखेरि उहाँहरूले अब विखण्डनको मुद्दा, म नेपाल टुक्र्याउँछु, म समाज बाँड्छु, मधेस पहाडका जुन एउटा तिक्तता थियो म त्यसलाई फेरि उत्पन्न गरेर म फेरि राज गर्छु भन्ने कुरो अब तपाईँहरूले नसोचे हुन्छ। यो सपना कहिले पनि अब पुरा हुँदैन। यो कुरालाई हामीले निस्तेज पार्छौँ र हामी सामुदायिक रूपमा अब एक भएर हामी अगाडि बढ्नुपर्छ।
ठिक छ निरजजी, समय दिनुभयो, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।